एनआइसी एसिया बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सिइओ रोशन कुमार न्यौपानेले पदबाट राजीनामा दिएका छन्। पछिल्लो समय उनको भूमिका विवादास्पद बन्दै गएपछि बैंक सञ्चालक समितिले बर्खास्त गर्ने तयारी गरेपछि उनले पदबाट राजीनामा दिएका हुन्। बिहिबार बस्ने बैंक सञ्चालक समितिको बैठकले उनलाई पदमुक्त गर्ने आन्तरिक तयारी अघि बढाएको थियो। सो जानकारी पाएपछि न्यौपाने राजीनामा दिन बाध्य भएको बैंक स्रोतले जनाएको छ। स्रोतका अनुसार न्यौपानेको कार्यकालमा बैंकको आन्तरिक प्रशासनदेखि लगानी रणनीति, कर्मचारी व्यवस्थापन लगायतमा समेत गम्भीर प्रश्न उठिरहेका थिए। केही समयदेखि खस्किँदै गएको बैंकको वित्तीय अवस्था, कर्मचारीका आधारभूत सेवा सुविधामा कटौती, अत्याधिक फजुल खर्च, जोखिमयुक्त लगानी, लाभांश विवाद, असफल विलय प्रयास जस्ता विषयले सञ्चालक समितिदेखि कर्मचारी वृत्तमा समेत उनीप्रति असन्तुष्टि बढाएको थियो। बोर्डले असार महिनामै उनको काम कारबाहीबारे आन्तरिक समीक्षा थालेको थियो। सोही समीक्षा प्रतिवेदनमा देखिएको कमजोरीका कारण बर्खास्तको तयारी भइरहँदा उनले बुधबार नै राजीनामा बुझाएका हुन्। उनको राजीनामासँगै अब बैंकले नयाँ सिइओ नियुक्त गर्ने तयारी थालेको छ। यसैबीचमा सिइओको प्रमुख दावेदार रहेका सिनियर डेपुटी सिइओ सन्तोष कुमार राठीलाई कार्यवाहकको जिम्मेवारी दिएको छ।